हामी चाहिँ कस्तो धेर माथि आइएछ कि पुरै आकाशमै पाइयो, बादलै बादल लागिसकेको छ।
रमाइलो भयो नि होइन? एकदम रमाइलो भएको छ, पनि थकान भए पनि
जिउ थकान भएको छ तर रमाइलो चाहिँ रमाइलो भएको छ।
रमाइलो छ।
तिमीहरू सबैलाई भनेको नि विष्णु भन्नुभएको छ नि त, किन भिडियो?
यो चाहिँ तेह्रथुमको फेदाप गाउँपालिका अन्तर्गत पर्ने ठाउँ हो। यो ठाउँको नाम चाहिँ थाहा छैन, शेरमा। अनि तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ हामी साथीको बिहेमा आएको छौँ। ब्रस बोकेर यहाँ किराना पसलतिर जाँदैछौँ। अनि आजको मेन उद्देश्य भनेको चाहिँ साथीको बिहे गराइदिने हो। यहाँ अहिले चाहिँ किराना पसलतिर जाँदैछौँ। यो यस्तै छ है भिरको बाटो चाहिँ यस्तो कान्ला कान्ला छ। यो तेह्रथुमको पहाड हो। यो आज बादल चाहिँ एकदमै क्लियर छ, घाम देख्न सक्नुहुन्छ। बाफ्रे, मौसम त क्लियर छ, मौसम क्लियर छ। मकैहरू हुँदो रहेछ यता, मकैहरू चाहिँ कस्तो राम्रो हुँदो रहेछ यार, धानहरू पनि राम्रो हुँदो रहेछ।
पाहुना पात आउँदा
हामी चाहिँ दोकान आइसकेर चिसो खाँदैछौँ, चिसो र चाउचाउ टक्कसँगले।
मिलेन।
पसल यहाँनिर रहेछ।
माले एउटा गयो, एउटा खाने।
हाम्रो जुनु यहाँनिर ब्रस गरेर आउँदैछ, बिहेको मान्छेहरू यता आउँदै हुनुहुन्छ। चिसो।
के अरे
वर्तमान गरेनौ कि क्या हो?
मेरो गरेको नि
हामी चाहिँ बसिरहेको छौँ यहाँ। यो चाहिँ डिनर गर्ने ठाउँ, खाजा खाने ठाउँ ट्याक्कै यता छ। बिहे आवाज सुन्दै हुनुहुन्छ होला, बाख्रा छ नि। यस्तै चलिरहेको छ बिहे चाहिँ। हामी चाहिँ टक्क रेडी भइसक्यो, कोट सोट लाएर चाहिँ अब जन्ती आउने बेला नै भइसक्यो। हामी चाहिँ यहाँ छिमेकीको घरमा आएर विष्णु रेडी भइसक्यो होइन, विष्णु पनि रेडी भइसक्यो, केटाहरू यहाँ अरू रेडी भइसके। अब टक्कसँगले रेडी भयो। अब हामी बिहेमा निस्किनु पर्ने हुन्छ। मैले चाहिँ यो कुर्ता सुरुवाल, दौरा सुरुवाल, ढोका थुन्नु ल सुजन, ढोका थुन्नु है। टक्कसँगले हामी चाहिँ अब हाम्रो बाइकहरू चाहिँ यता छ, बाइकहरू टक्कसँगले उहाँ छ, देख्न सक्नुहुन्छ। अब हामी निस्किन्छौँ। अब बिहेमा एक दुईवटा बिहेको क्लिप गरेर हामी फर्किनु पर्ने हुन्छ। आजै हामी फेरि दमक पुग्नुपर्ने छ होइन, बाटो लामो छ, यस्तै छ। अब खोइ त यहाँ धुम्म पो भइसक्यो यार। ओके गाइस,
तिमीहरू सबैलाई भनेको नि विष्णु भन्नुभएको छ नि त, किन भिडियो?
ल भिडियो बनाएर
यहाँ हाम्री
कति सजिलै अरे क्या? त्यहाँ खोजे 11 बजी ढोका कसले खोज्नु त जाउँ
मैले मात्रै हो नि, तिमी आऊ भने।
फोटो सेसन सक्यो हाम्रो चाहिँ, अब बेहुलीसँग फोटो खिच्न बाँकी छ। यहाँ हाम्रो बेहुलीको साथीहरू, हाम्रो सोल्टिनी।
छिर्दो रहेछ।
पछि नि अब हाम्रोतिर गएको बेला म
भ्यू त बबाल छ नि यार।
अब तिम्रो इलाम होइन
दमकमै बस्दै बस्दै गर्नु भात बस्ने अरे भन्छ छिटो गर्न।
ल यस्तै चलिरहेको छ। अब चाहिँ हामी बेहुलीसँग फोटो खिच्न जान्छौँ। हाम्रो बेहुली चाहिँ यिनी हुन् है, राम्री। ल
अब तिमीहरूसँग फोटो खिच्नु।
ल एउटा क्यामेरा फोटो खिचौँ।
रविना चाहिँ यहाँको लोकल बासिन्दा होइन। रविना एकदम खुसी छिन्, हाँसिरहेको छिन्। आलु पकाइ
यत्रो धेरै आलु पकाइरहेको छु मैले।
कडा काम गर्नुभएको जुनुले। जुनुले त ए सरी है गाइस, उहाँको नाम चाहिँ रविना, म कन्फ्युज भएर जुनु भनिरहेको रहेछु। यहाँ आलु एकदम उसिन्ने हाम्रो। ल ठिक छ, अब हाम्रो दमाई बाजागाजा बज्न स्टार्ट भइसकेको छ। हामी यहाँ आलु पकाउनेमा यसो हात पनि कालो भयो गाइस, यस्तै।
जुनु म नि खाँदैछु, मलाई नछिटा। यहाँ दिँदै हुन्छ पकाउनु, मेरो सब्जी थोरै दिँदा हुन्छ मलाई त।
अहिले हामी बसन्तपुर आइसकेको छौँ। बाटो चाहिँ एकदमै के यो नै हाइवे नै होइन,
यहाँभन्दा राम्रो बाटो त
यो चाहिँ यस्तो राम्रो बाटो छ नि।
कहिले फर्किन्छ?
हेरौँ पहाड
बसन्तपुर आएर पर्छ।
यतै भिर, यहाँदेखि भिर।
ए हो।
अनि अहिले चाहिँ हामी बसन्तपुर आइसक्यौँ। बेमा चाहिँ हामीलाई फर्किन ढिलो हुनेको कारणले चाहिँ बेमा खासै धेरै बेर बसेन, यसो फोटोसोटो खिच्यो अनि फर्किहाल्यौँ। हामी चाहिँ अहिले बसन्तपुर आइसक्यौँ। बसन्तपुरको सहर चाहिँ यता छ, त्यता त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब ठाउँ ठाउँमा रोकिएपछि म भिडियो गर्छु है। अब यहाँ चिसो चिसो पनि छ, जाडो जाडो पनि भइरहेको छ, रुगा पनि लागिसक्यो। इन्जोय गर्नु होला गाइस। यो चाहिँ बसन्तपुरको समाप्तिमा यस्तो दामी रहेछ यार पोखरी। तर फेरि हामी चाहिँ कस्तो धेर माथि आइएछ कि पुरै आकाशमै पाइयो, बादलै बादल लागिसकेको छ। बादलै बादल लागेको ठाउँमा चाहिँ हामी आइसकेको छौँ। टक्कसँगले भन्नुपर्दा चाहिँ पुरै पुरै बादल लागिसकेको छ, वरिपरि केही देखिँदैन। अघिसम्म सब देखिँदै थियो, अहिले हामी चाहिँ आकाशमै आइसक्यौँ। As you can see the scene. अब यार फेरि चिसो चाहिँ यस्तो चिसो भइरहेछ नि गाइस। ए तपाईँले त्यहाँ देख्नुहुन्छ सीमा समाप्त भनेर। ल यस्तै छ है। अब यहाँ मलाई चाहिँ यस्तो चिसो चिसो फेरि कस्तो रिल्याक्स क्या, कस्तो दामी। अब के भन्नु, शब्दमा बयान गर्ने कुनै ठाउँ नै छैन। हामी चाहिँ टक्क यहाँ खाजा खाने निस्केको, टक्क खाजासाजा खाइयो। अब फेरि फर्किने यता हो हामी जाने चाहिँ यता बसन्तपुर हो। यहाँ चाहिँ हामी होटलमा खाजासाजा खाइयो। ल हामी चाहिँ मूलघाट आइसक्यौँ गाइस। अहिले चाहिँ टक्कसँगले यहाँ फोटो खिच्नु भनेर आएको। मूलघाट चाहिँ लास्ट डेस्टिनेसन हो। त्यसपछि चाहिँ हामी भेलेटार धरान हुँदै दमकतिर गइहाल्छौँ। यता यस्तो छ है पहाड। अब चाहिँ रात पर्दै पनि जाँदैछ। यो चाहिँ सबैभन्दा तल्लो एरिया हो। यहाँदेखि चाहिँ अब उकालो चढ्नुपर्ने हुन्छ। अब टक्कसँगले
रमाइलो भयो नि होइन? एकदम रमाइलो भएको छ, पनि थकान भए पनि
जिउ थकान भएको छ, तर रमाइलो चाहिँ रमाइलो भएको छ।
रमाइलो छ, राम्रो छ।
पुलको सिन यस्तो छ। अब हामी भेलेटारमा बस्यो भने भेलेटारको नि क्लिप आउँछ, बसेन भने चाहिँ डाइरेक्ट दमक पुगेर म इन्डिङ गर्नेछु। ओके गाइस, इन्जोय गर्नु होला। गाइस भेलेटार आइपुग्यौँ है हामी चाहिँ। यो भेलेटारको बजारको यो मुख्य चोक हो। अहिले अँध्यारो भएको कारणले चाहिँ एकदम यो चाहिँ पुरै उयो देखिरहेको छ कि क्याराङ म्याराङ सुजनमा छ चोक यही हो। ल भिडियो यहीँसम्म भयो आजलाई चाहिँ, योभन्दा धेरै बनाउन सकिएन गाइस। हस् त guys, bye bye, see you in next videos.